फेरि आएर एकछिन सुत्नु पऱ्यो है।
मलाई पुछ हो के छ ल केटा, ठिक छ। समोसा छ सर? ल समोसा दुईवटा प्याक गरिदिनु। पछ्याउँदा पनि त्यसलाई वास्ता नगरिदिने, अनि त्यो आयो भने पनि गाली गरिदिने गरेको थिएँ। अनि केही समय भएको थियो बोल्नै छोडेको थियो। मेरो मोबाइल हेर्दैछ यार बिचराले, कुन मोबाइलबाट भिडियो खिच्यो भनेर सोच्दै होला। त बाहिर बसेर खाजा खाने, अब केही भयो नि 15-20 मिनट लागिहाल्छ, 15-20।
गुड मर्निङ गाइज, म चाहिँ भर्खर उठेँ होइन। योपालि चाहिँ मैले उठेदेखिको भ्लग बनाउँदैछु फर्स्ट टाइम। सो अहिले 8 बज्न होला, 7:30 भयो। सो बल्ल बल्ल उठेँ, बाहिर डडाङ डुडुङ गरेको भएर उठेँ, नत्र मजाले निदाउने थिएँ यार। अब बिहानको निन्द्रा खतरा प्यारो हुन्छ मलाई। अझै पनि निन्द्रामा छु, काम गरिरहेको छ हजुर यहाँ। कतिवटा भाँडा पाइछ अब? पानी आएर उठायो, पानी आएछ बाहिर, पानी आएर बाहिर भाँडा थाम परेको डडाङ डुडुङ उठायो। ओ ल गाइस, अब एकछिन उठ्नु पऱ्यो, टोइलेट जानु पऱ्यो, फेरि आएर एकछिन सुत्नु पऱ्यो है। ल एकछिन सुतेर उठेर फेरि कुरा गर्छु ल भाइ। हे गाइस, वाट्स अप? अब चाहिँ म उठेँ ट्याक्क, अहिले चाहिँ 10 बजी छ। यसै गाइस यार, कामसाम नभएपछि लठ्याङ लुठुङ भएपछि कति बेला उठ्ने कति बेला सुत्ने ठेगान हुँदैन। हिजो सुन्दा हल्का छिटो छिटो भन्नाले 11 बजीतिर सुत्यो, 11 बजी सुतेर अघि 7:30 बजी एकछिन उठ्यो, फेरि अनि अहिले सुतेर फेरि सुतेर अनि अहिले 10 बजीतिर उठेको छु। अब एकछिन उठेर फ्रेस हुनु पऱ्यो, फ्रेस भएर खानासाना खानु पऱ्यो। खानासाना खाएर आज के छ, आज प्लान त्यस्तो खासै केही छैन। बेलुकातिर यसो बाहिरतिर निस्किनु पर्ला गफसफ गर्दै है। So welcome to my vlog everyone. फेरि पनि आज के के गर्छु हेर्दै जाउँ है।
ल गाइस यार, आज यताउति गर्दा त ढिलो भयो। आज स्टुडियो जानलाई 6 बजे पुग्नु पनि 6 बजिसक्यो है। आज लास्टै ढिलो भयो। रोडमा हिँड्दैछु कता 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 कता। आज दिउँसोभरि टाइम यार एडिट गरेर गयो, भिडियो एडिट गर्दै थिएँ आज म, दिउँसोभरि एडिट गर्दै टाइम गइहाल्यो। सो अब 5 मिनट 10 मिनट 5 मिनटभित्र क्लास पुग्नु पर्ने, स्टुडेन्टभन्दा अगाडि आउनु पर्ने हो नि त टिचर त। अब मै ढिलो होला जस्तो आज चाहिँ, त्यही पनि केही छैन, भाइलाई अगाडि पठाइदिइसक्यो क्लास पुग्नलाई चाहिँ। अब अर्को कुरा चाहिँ भाइ फेरि खाजा नखाइकन गएको छ क्या, भाइको लागि अब खाजा किनिदिनुपर्छ। खाजा फेरि समोसा ल्याइदिन्छु भनेको थिएँ मैले, अब समोसा किनिदिनु पऱ्यो। फेरि मैले पनि खाजा खाएको छैन, खाना चाहिँ फेरि अब म बाहिर बसेर खाजा खायो भने टाइम लाग्छ अझै होइन। फेरि त्यही हो, बाहिर बसेर खाजा खाने अब केही भयो नि 15-20 मिनट लागिहाल्छ। 15-20 मिनट लागेपछि अब टाइम त्यहीँ गइहाल्यो, क्लासको चाहिँ पनि लेट भइसक्यो। अब फेरि अल्टरनेट अर्को एउटा भाइले सिकाउनु त सिकाइदिन्छ त्यहाँ, म ढिलो पुग्यो भने पनि। तर अब अरूलाई काम के अराइरहनु होइन, आफूले गरेको राम्रो सकेसम्म। अब तिम्रै ढिलो पनि हुनु चाहिँ भएको होइन, तर जे होस् म खाजा खाएँ भने यहाँ बिस्तारै रोडमा हिँड्यो भने चाहिँ स्योर ढिलो हुन्छ, खतरै ढिलो हुन्छ। फेरि एडिट गर्न चाहिँ अति टाइम लाग्ने क्या मलाई, यो एडिटले गर्दाखेरि नै हो, दिनभरि लाग्छ मलाई एडिट गर्दाखेरि नै। किनकि अब एडिट गरेर हुन्छ के कुरा बिग्रिन्छ कि, एउटा सानो कुरा बिग्रिन्छ अनि फेरि फर्स्टदेखि नै मिलाउनु पर्छ क्या, त्यही भएर झ्याउँछ। फेरि मैले मोबाइलमा एडिट गर्छु, मोबाइलमा एडिट गर्छु, अनि मोबाइलमा एडिट गर्दाखेरि फेरि त्यस्तै हुन्छ क्या। अब कम्प्युटर जस्तो हुँदैन, कम्प्युटर भयो भने त अब ट्याक्क जुन सामान जुन जुन जे जे जहाँ छ त्यही त्यही टक्क टक्क मिलाएर राख्नु मिल्छ नि त। अनि भिडियो अडियो अरू क्लिपहरू त्यो लेयरहरू सबै लक गरेर राख्नु मिल्छ नि त। अब कम्प्युटरमा भए चाहिँ, मोबाइलमा लक गर्नु मिल्दैन त्यसरी। त्यही भएर एउटा सानो कुरा एड गर्यो अथवा घटायो भने पनि सबै लेयर सेयर सब मिलाउनु पर्छ। त्यो लेयर सेयर सब मिलाउँदाखेरि झ्याउ लाग्छ, लास्टै टाइम लाग्छ होइन। ल अब त्यस्तै त्यस्तै भएर धेरै टाइम गयो आज। मेरो मोबाइल हेर्दैछ यार बिचराले, कुन मोबाइलबाट भिडियो खिच्यो भनेर सोच्दै होला। एन्ड्रोइड हो, एन्ड्रोइड आन्टी अङ्कल साथी दाजुभाइहरू, एन्ड्रोइड हो, ठिक छ। एन्ड्रोइड नै मनपर्छ मलाई, मनपर्ने चाहिँ। फेरि आइफोनको चाहिँ अब क्यामेरा क्वालिटी एउटा ब्रान्ड हो आइफोन हुन चाहिँ, त्यही पनि सजिलो चाहिँ अहिले एन्ड्रोइड छ भनौँ न। अब ल ठिक छ, के कराउँछ बुढो, मलाई नै थर्काउँछ अरे। आमा कुकुरले कस्तो हेरेर ल मलाई हेरेर हान्दैछ, अर्को बुढोलाई हेरेर रहेछ। यो कुकुर होला, मलाई देखि पुच्छर के छ ल। त्यही कुकुरले चाहिँ पहिला पहिला चाहिँ मलाई के भन्छ खुब पछ्याउँथ्यो क्या। त्यसको साइडको अर्कोले त मलाई घुरिरहने घो गरेर। त्यो कुकुरले चाहिँ मलाई लास्टै पछ्याउँथ्यो क्या पहिला। जहाँ पनि पछ्याउँथ्यो, दाँत काट्न खोज्थ्यो जिस्केर। फेरि अनि लातीले हानिदिने क्या लुगातिर, लुगै फोहोर बनाइदिने लात हानेर, त्यस्तो त्यस्तो गर्थ्यो। अब केही अनि मैले गाली गर्दै थिएँ क्या, त्यसरी लात हानेपछि लुगा सुगा फोहोर हुन्छ नि त। अनि त्यसले पछ्याउँदा पनि त्यसलाई वास्ता नगरिदिने, अनि त्यो आयो भने पनि गाली गरिदिने गरेको थिएँ। अनि केही समय भएको थियो बोल्नै छोडाइदियो। ए बोल्न होइन हौ, पछ्याउनु छोडाइदियो, अन्त चिन्नै छोड्यो जस्तो। एन्ड ल ठिक छ, बानी गर्नुपर्छ अब मान्छेहरूले हेरे पनि। अहिले चाहिँ म स्टुडियोकै बाटो हिँड्दा चाहिँ यो म रेगुलर हिँड्ने बाटो हो क्या यो। अनि रेगुलर हिँड्ने बाटोमा अब चिनेकोहरू हुन्छ नि त। अब मैले यसरी भ्लग बनाउँदै हिँड्छु भने धेरैलाई थाहै छैन, त्यही भएर अब देखिरहने अनुहारहरूले यसरी मोबाइल समातेर भ्लग जस्तो बनाउँदै हिँडेको हेर्दा चाहिँ अलि लाज लाग्दो रहेछ। त्यही पनि ठिक छ, बानी गरौँ, सबै कुरा बानी गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ सबै कुरा। आफू कम्फर्टेबल हुने कुराहरू मात्रै गर्नु भएन नि त होइन। अब भ्लग बनाइसकेपछि त अब अनकम्फर्टेबल हुन पनि जान्नु पऱ्यो, अनकम्फर्टेबल भए पनि ह्यान्डल गर्न जान्नु पऱ्यो। सिट, कुकुरले तर्साइदियो यार, मुखै बाङ्गेको रहेछ त्यसको है, मुखै बाङ्गेको रहेछ। कस्तो त्यो रिसाएर टोक्ला जस्तो देखिरहेको मैले, त्यसको मुखै त्यस्तो रहेछ बाङ्गेको। त्यस्तै हो, कोही कोही मान्छे त्यस्तो हुन्छ नि, अनुहारै बाङ्गे, अनुहारै रिसाएको जस्तो हुन्छ, रिसाएको टाइपको एक्सप्रेसन फेस हुन्छ त्यसको, तर रिसाएको जस्तो लाग्छ नि, त्यस्तै भयो क्या। कुकुरको मुखै बाङ्गेको रहेछ, टोक्ला जस्तो देखिरहेको मैले। ल समोसा पसल आयो, समोसा लगिदिनु पर्ला। अब यो समोसा लग्दा टाइम लाग्छ होला हल्का। यहाँबाट समोसा छ कि छैन मेन कुरा, पसलमा फेरि समोसा छैन रहेछ भने त अरू केही लानु पऱ्यो नि त। हुन त चाउचाउ र जुस मात्र लगायो भने हुन्थ्यो होला, त्यही पनि हेरौँ। समोसा छ सर? ल समोसा दुईवटा प्याक गरिदिनु।
अन्डा पनि हो।
अन्डा? अन्डा होइन हौ, मलाई होइन, भाइको लागि हो, अरू खाँदैन।
तरकारी?
हजुर?
तरकारी पनि होइन?
तरकारी? तरकारी होइन, समोसा मात्रै गर्नु। फेरि तरकारी केमा हालेर खाने उता? हाल्ने ठाउँ छैन, खाने ठाउँ छैन।
हजुरले भिडियो गर्दै हिँड्नुभएको छ।
आज भिडियो गरेको धेरै समयपछि, भिडियो गर्न छोडेको थिएँ बिचमा, फेरि भिडियो गरिदिएको। गर्न त पाइन्छ नि यहाँ होइन?
पाइन्छ।
माइन्ड नगर्नु नि। आज क्लासलाई हतार हतार भयो कि?
ए, ल, अचार राख्ने है?
अचार राखिदिनु।
तरकारी भन्न है।
तरकारी नगरिदिनु। बाहिर स्टुडियोमा छ, ए स्टुडियोमा छ, फेरि भाँडासाँडा छैन त्यहाँ। यहाँ ललितपुरमा चलेको होटल हो यो, खतरै चलेको भयो। दुइटा छ, यो पनि पठाइदिनु। ल यार समोसा लियो, समोसा दुइटा मात्रै लिएको। भाइ फेरि त्यस्तो खाने खालको पनि छैन नि त, फेरि एउटै कुरा धेरै खायो भने फ्याल्छ भन्नाले दुइटा समोसाले पुग्छ, खाजा हो नि त। हुन त तरकारी तरकारी लानुपर्ने हो, तर कस्तो हो नि तरकारी चाहिँ किन नलाउ भन्दा त्यहाँ गएर अब स्टुडियोमा भाँडा छैन क्या, अब तरकारी केमा हालेर खाने होइन, अब प्लास्टिकमा चोपेर खाने कुरा भएन, प्लास्टिकमा दिन्छ तरकारी, प्लास्टिकमा चोपेर खायो भने चुइन्छ नि त तरकारी फेरि। अब त्यहाँ स्टुडियोमा अब तरकारी रिसेप्सनको डेस्कमा तरकारी सरकारी चुयो भने झ्याउँछ फेरि, त्यो सफा गर्ने पुछ्ने होइन यताउति। त्यो भएर समोसा मात्र लाने, समोसा भनेको हातले ट्याप टिप्ने, कपो कपो खाने, इजी हुन्छ नि त समोसा मात्र भयो भने त। त्यही भएर 6:17 भइसकेको छ। म त्यहाँ मेरो क्लास चाहिँ फेरि 6:30 स्टार्ट हुन्छ त्यहाँ, 6:17 यहीँ भइसक्यो। अबको 5 मिनटमा त पुग्छु म, पुग्नु त, तर म पनि हल्का अगाडि जानु पऱ्यो नि त, हल्का अगाडि गएर बस्नु पऱ्यो नि त टक्क। यसले मलाई कस्तो हेर्नु, अलि हतार हतार गरेर हिँडेर होला, कुकुरहरूले पनि म टोक्नु टोक्नु खोज्ने नजरले हेर्ने, आ गरेर हेर्छ, मुख आ गरेर दाँत देखाएर हेर्छ। सो गाइस, अहिले म क्लास आइसकेँ। समोसा खाँदैछु, भाइले ल्याइदिएको, मैले आधी खाएँ, मलाई पनि भोक लाग्यो नि त, भाइले ल्याइदिएको आधी खाएँ। भाइ आयो, रिसेप्सन यो हो, भाइ आयो, आफ्नै भाइ हो। ल सबैले म क्लासभित्र छिर्छु, क्लासमा हल्का स्टुडेन्टहरू आइसकेको रहेछन् है। क्लासमा गएँ, क्लासको पनि भ्यू देखाइदिउँ एकचोटि। ल केटा ठिक छ।
ल अब चाहिँ म क्लासपछि भिडियो बनाउँछु ल। अहिले चाहिँ यति मात्र हो, क्लासपछि फेरि भिडियो बनाउँ ल। अब क्लास गर्नु पऱ्यो नि त होइन। ल बाई बाई अहिले चाहिँ। ल गाइस, अब चाहिँ क्लास सिधेको छ मेरो। क्लास सिधेर अब घर जान लाग्दैछु। आज चाहिँ क्लासमा भिडियो बनाउनु पाइनँ किनभने क्लास सिधेपछि पनि हल्का काम बिजी भएँ म। ल अब घर जाँदैछु। बाई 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 बाई, राम्रो बस्नु है। आज चाहिँ रमाइलो भयो। आज फेरि फ्राइडे हो नि त। फ्राइडे चाहिँ अब भिडियो सिडियो हल्का बनाउने काम हुन्छ, स्टुडेन्टहरूको भिडियो बनाइदिन्छु फ्राइडे चाहिँ, त्यही भएर फ्राइडे चाहिँ हल्का बिजी हुन्छ। अनि आज चाहिँ फेरि कस्तो भयो भने अलिक धेरै बेरसम्म भिडियो खिचिरहेको क्या, त्यही भएर चाहिँ हल्का टाइम लाग्यो क्लासमा भिडियो, त्यही भएर बनाउनु पाएन। हात पनि नाच्यो, मेरो पनि भिडियो बनाएँ, त्यही भएर टाइम लाग्यो। अब एकचोटि डाइरेक्ट बाहिर हिँडेपछि भिडियो बनाउँदैछु है। अब चाहिँ डाइरेक्ट घर जाँदैछौँ हामी। ल आजको लागि सबैजनालाई शुभरात्रि, सबैजनालाई दिउँसो भयो शुभ दिन। Bye bye, take care, bye bye.